यो जनभेटघाट कार्यक्रमका हाम्रो सञ्चालकज्यू, प्रमुख अतिथि नेकपा एमालेका गण्डकी प्रदेशका सचिवालय सदस्य प्रतिनिधि सभा उम्मेदवार गोविन्द बाबुराम नेपालीज्यू, गण्डकी प्रदेश सचिवालय सदस्य निवर्तमान गाउँपालिकाका अध्यक्ष आदरणीय मेयरसिंह पाइजाज्यू, गण्डकी प्रदेशका राखिसक्नु भएको छ। यसमा थुप्रै प्रकारका प्रतिबद्धता र कार्यक्रमहरू लिएर आफ्ना विचारहरू दिनमा सही तरिकाले चिन्न सकेनौँ र बुझ्न सकेनौँ भने फेरि पनि थुप्रै ठाउँहरूमा सुविधा सम्पन्न भवनहरू, चाहिँ महिलाका भवनहरू, आज सामुदायिक भवनहरू बन्दाखेरि आज तपाईँ हाम्रो ठाउँमा एउटा पनि किन भवन बन्न सकेन? सडक सञ्जालहरूले किन चाहिँ सहज रूपमा ट्याक्सी आउने चाहिँ सडकहरू बन्न सकेनन् भन्दाखेरि आज केन्द्रीय स्तरमा त्यो खालको पहुँच राख्ने, त्यो खालको हस्तक्षेप गरेर बजेट ल्याउने हाम्रा चाहिँ राजनीतिक एउटा नेतृत्वको अभाव भयो, जसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि आज ती विकासका अभियानहरूलाई चाहे त्यो शिक्षाको के अरे पूर्वाधारको क्षेत्रमा होस्, चाहे वा अन्य क्षेत्रमा होस्, उहाँ हामीले चाहिँ ताराखोला गाउँपालिकामा हामीले भूगर्भ विभागमा हामी बहस गरेर जिल्ला समन्वयको उपप्रमुख यहीँ हुनुहुन्छ, जिल्ला समन्वयमा हामीले थुप्रै प्रकारका चाहिँ आवाजहरू उठाएर कम्तीमा पनि चाहिँ हामीमा भएको चाहिँ स्रोतलाई परिचालन गर्ने वातावरण हामीले निर्माण गरेका छौँ। हामीले चाहिँ यहाँको चाहिँ तारखोलाको चाहिँ सेलेट कालो ढुङ्गा छ भने यहाँ मैले चाहिँ सेतो एकदम चाहिँ यो एउटा चाहिँ ढुङ्गा देखिराखेको छु। यो ढुङ्गालाई हामीले सही तरिकाले चाहिँ एउटा कानुनी रूपमा चाहिँ दर्ता गरेर त्यो खालको चाहिँ वातावरण निर्माण गऱ्यौँ भने कम्तीमा पनि यहाँ करोडौँका चाहिँ हामीले चाहिँ ढुङ्गा हामीले चाहिँ बेच्न सक्ने रहेछौँ, त्यो खालको माहौल बनाउन सक्ने रहेछौँ भनेर मैले हेरिसकेको छु। किनभने आज तारखोला गाउँपालिकामा 40 ट्रक महिनामा चाहिँ ढुङ्गा चाहिँ बिक्री भइराखेको छ। त्यो भनेको चाहिँ 5-7 3-4 करोडको चाहिँ ढुङ्गा एक घर, प्रत्येक घरका चाहिँ दाई भाइहरू सबै त्यो ढुङ्गा काट्नको लागि त्यो रोजगारीमा चाहिँ आबद्ध हुनुहुन्छ। त्यस्तो खालको चाहिँ उद्योग यो दर्लिङमा पनि गर्न सक्ने सम्भावना मैले देखेको छु। चाइनाबाट हामीले चाहिँ आज मेसिनले सामान्य तरिकाले काटे पनि चाइनाबाट ठुल्ठुला खालका चाहिँ मेसिनहरू चाहिँ एक ट्र्याक्टर दिनमा काटिन्छ भने 10 ट्र्याक्टर चाहिँ ढुङ्गा काट्न सक्ने त्यो खालको चाहिँ माहौलहरू हामीले मिलाउन सक्छौँ। किनभने हामीले चाहिँ आज त्यसको लागि चाहिँ केन्द्रीय विद्युतीकरणको विस्तार यो अवस्थामा मैले चाहिँ देखेको छु। यो वारी र पारी डाँडामा अगाडि बढ्नको लागि लामा लामा खालका चाहिँ जो 2 घन्टा लाग्छ भने हामी आधा घन्टा 1 घन्टाका चाहिँ दोरीहरू घटाउने लामा पुलका आवश्यकताहरू यो दर्लिङमा मैले चाहिँ देखेको छु। किनभने हामीले यी खालका चाहिँ पूर्वाधारहरू, यी खालका कामहरू हामीले सञ्चालन नगरिकन अर्को पनि मैले देखेको छु यहाँ सिलिकन भन्ने एउटा चाहिँ यी तल्किएको छ, यो पैसा हो, यो सिसा बन्ने सम्भावना छ। हामीले भूगर्भ विभागका मान्छेहरूलाई ल्याएर लिएर अध्ययन अनुसन्धान गराउने हो भने तपाईँ हामी सुनमा सुतेर तामामा सुतेर हामी अभावमा बाँचिराखेका छौँ। ल हेर्नुहोस् हामी कस्तो अवस्थामा रहेछौँ। हामीले चाहिँ आज हरेक ठाउँमा हामी गरिबीलाई कसरी घटाउने, हामी कसरी धनी भन्ने आज हामीले त्यो खालको चाहिँ नीति, त्यो खालको बिचमा हामी चाहिँ छलफल गर्न सकिराखेका छैनौँ। चाइनामा पनि गरिबी छन्, उनीहरूले चाहिँ अबको चाहिँ 5-7 वर्षमा उनीहरूले गरिबी घटाउने भनेका छन्। के गरिबी त्यहाँ कस्ता खालका छन् भने हामी नेपालमा खान लाउन नपुग्नेलाई गरिबीको रेखा मुनि राखेका छौँ भने चाइनामा चाहिँ गरिबी कस्ता खालका मान्छेले राखेका छन् भने जसले खान लाउन पुगेर पनि जसले यस्तै उद्योग सञ्चालन गर्न सक्दैन, जसले चाहिँ पसल व्यवसाय गर्न सक्दैन, जसले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ ठुल्ठुला एउटा उद्योग स्थापना गर्न सक्दैन, त्यस्ता खालका मान्छेहरूलाई एउटा गरिबीको रेखा मुनि राखेको छ। त्यस कारणले गर्दाखेरि म धेरै कुरा नभनिकन अब यस्ता खालका चाहिँ विकासका आयोजनाहरूलाई अगाडि बढाउनको लागि यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई एउटा स्वावलम्बी बनाउनको लागि अब त्यो खालको चाहिँ एउटा अहिलेको यो प्रदेश सभा र प्रतिनिधि सभामा तपाईँहरूले चाहिँ आफ्नो मतलाई ढुक्कताका साथ तपाईँहरूले अभिमत गर्नुहोस्। त्यसको लागि सधैँ मेरो फोन नम्बर पनि यही यहाँमा छ। तपाईँहरूले 24 घन्टा चाहिँ फोन, तपाईँहरूले योजना बनाउनुहोस्, यो गाउँ कस्तो बनाउने, कति वर्षमा पथमार्ग पर्यटन प्रवर्धन होइन कस्तो खालको बनाउने, यही ढुङ्गालाई चाहिँ बिछ्याएर प्रत्येक घरहरूलाई हामीले नमुना घरहरू बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ लिएका योजना कार्यक्रमहरूलाई।
चाहे त्यो सडकको सन्दर्भमा होस्, चाहे पुल निर्माणको सन्दर्भमा होस्, चाहे खानेपानीको चाहिँ समस्याको सम्बन्धमा होस्, शिक्षा, स्वास्थ्य, रोजगार, थुप्रै पार्टीहरू आए।